नमस्ते सबैजनालाई, स्वागत छ टेक नेपाल युट्युब च्यानलमा। आजको यस भिडियोमा चाहिँ म हजुरहरूलाई आज निष्कासन भएको मैलुङ खोला विद्युत कम्पनीको आइपिओ रिजल्ट कसरी हेर्ने भनेर सिकाइरहेको छु। यस प्रोसेसमा चाहिँ म अहिले आफ्नो ल्यापटपमा गइरहेको छु, ल्यापटपबाट देखाउन गइरहेको छु। हजुरहरूले यही प्रोसेस चाहिँ आफ्नो मोबाइलमा गएर गर्न सक्नुहुनेछ। र यो प्रोसेसमा हजुरलाई म आज तीन तरिकाबाट चाहिँ कसरी हेर्ने भनेर सिकाउन गइरहेको छु। अहिले चाहिँ म आफ्नो ल्यापटपको ब्राउजरमा गएर जान आँटिरहेको छु। हजुरहरूले चाहिँ आफ्नो मोबाइलको ब्राउजरमा जानुहोस्। र ब्राउजरमा गइसकेपछि हजुरको स्क्रिनमा यस्तो इन्टरफेस आउनेछ हैन। यहाँनिर सर्च गर्नुहोस् SIDDHARTHA Siddhartha capital भनेर सर्च गर्नुहोस् र यसलाई इन्टर थिचिदिनुहोस्। र सर्च गरिसकेपछि हजुरको स्क्रिनमा यो फर्स्ट लिङ्क आउँछ नि, यसलाई प्रेस गर्नुहोस्। र यो लिङ्कमा गइसकेपछि हजुरको स्क्रिनमा यस्तो इन्टरफेस आउनेछ। यसरी नै हजुरले सेम मोबाइलमा नि यही आउनेछ, यस्तो ट्याबहरू आउनेछ, यसलाई काटिदिनु होला। र यस्तो इन्टरफेस आइसकेपछि हजुरहरूले ई सर्भिस भन्ने छ नि, यहाँनिर गएर चाहिँ हेर्न सक्नुहुनेछ। ई सर्भिसको जस्तै ई सर्भिसमा क्लिक गर्नुहोस् र यहाँ हेर्नुहोस् चेक सेयर एलोटेड आइपिओको रिजल्टहरू कसरी हेर्ने भनेर यहाँनिर दिइरहेछ। यसलाई क्लिक गर्नुहोस् र त्यसमा क्लिक गरिसकेपछि हजुरको स्क्रिनमा यस्तो इन्टरफेस आउनेछ। र यस्तो इन्टरफेस आइसकेपछि हजुरले यहाँनिर कम्पनीको नाम सेलेक्ट गर्नुहोस्, मैलुङ खोला भनेर यहाँनिर सेलेक्ट गर्नुहोस् र आफ्नो 16 डिजिटको नम्बर चाहिँ यहाँनिर हान्नुहोस्। यसरी आफ्नो 16 डिजिटको नम्बर यहाँ हानिसकेपछि हजुरले यहाँ चेकमा प्रेस गर्नुभयो भने हजुरको रिजल्ट के भयो, पऱ्यो कि परेन। इफ परेको छ भने congratulation you have been allotted भनेर आउँछ, यदि परेको छैन भने sorry you haven't been allotted भनेर आउँछ। र यो रह्यो पहिलो प्रोसेस। र हजुरलाई म सिकाउन गइरहेको छु अर्को सेकेन्ड प्रोसेस। सेकेन्ड प्रोसेस त हजुरहरूलाई थाहा छँदैछ होला। सेकेन्ड प्रोसेसको लागि चाहिँ ipo result.cdsc.com.np भनेर आफ्नो क्रोममा गएर सर्च गर्नुहोस्। यसरी सर्च गरिसकेपछि हजुरको स्क्रिनमा यस्तो इन्टरफेस आउनेछ। अहिले चाहिँ यो धेरैजनाको ऊ भएर लोड भएको कारणले आएको छैन। र यहाँनिर फर्स्टमा आफ्नो कम्पनी मैलुङ खोला भनेर सेलेक्ट गर्नुहोस् र यहाँनिर आफ्नो 16 डिजिटको BOID number हान्नुहोस् र भ्यू रिजल्ट गर्नुहोस्। र यदि परेको छ भने congratulation you have been allotted भनेर आउँछ। र यो भयो सेकेन्ड प्रोसेस। र हजुरलाई म अब थर्ड प्रोसेसमा सिकाउन गइरहेको छु। थर्ड प्रोसेसमा चाहिँ आफ्नो मेरो सेयर भनेर खोल्नुहोस्। मेरो सेयर खोलिसकेपछि चाहिँ यहाँनिर आफ्नो विवरणहरू भर्नुहोस्, आफ्नो डाटाहरू भर्नुहोस्, जस्तै म भर्न गइरहेको छु। र यसरी भइसकेपछि हजुरको स्क्रिनमा यस्तो इन्टरफेस आउनेछ। र माई एसबामा जानुहोस्। माई एसबामा गइसकेपछि यहाँनिर एप्लिकेसन रिपोर्ट भनेर आउँछ, यसमा जानुहोस्। र यहाँनिर मैलुङ खोलाकोमा यो छ नि, यो रिपोर्टमा थिच्नु, जस्तै यहाँ माउस कर्सर देखिरहनु भएको छ, यसमा यस्तो इन्टरफेस आउँछ हजुरको स्क्रिनमा। अनि त्यसपछि तल जानुहोस्। यहाँनिर चाहिँ अहिले चाहिँ यो नभएर होला सायद आएको छैन। यहाँनिर स्ट्याटसमा यदि परेको छ भने एलोटेड भनेर आउँछ, यदि परेको छैन भने not allotted भनेर आउँछ। जस्तै अहिले चाहिँ आएको छैन। र यसरी नै हजुरले तिनवटा प्रोसेसबाट चाहिँ आफ्नो मैलुङ खोला वित्तीय कम्पनीको आइपिओ पऱ्यो कि परेन भनेर हेर्न सक्नुहुनेछ। र यति भन्दै चाहिँ म भिडियोबाट छुट्टिन चाहन्छु। यदि हजुरलाई मेरो भिडियो मन पर्यो भने लाइक गरिदिनु होला र सेयर पनि गरिदिनु होला र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। हस् त, धन्यवाद।